सिट पछाडि पऱ्यो, पछाडि परेर यहाँ गाह्रो पऱ्यो। कस्तो छ हजुर? यहाँ छो तपाईँले भनेको मण्डालामा पुग्यो। रुम त दामी, अफोर्डेबल, एउटा रुमको 2000 रे। अनि हामीले चाहिँ ठ्याक्कै यो रुम लिएको, अब दुईवटा रुम किन लिनु भनेर अब एउटा रुममै एडजस्ट गर्ने भनेर। रुम यस्तो राम्रो छ। यहाँ चाहिँ पाल्जु हामी दुईवटा, यहाँ चाहिँ म दुईजना सुत्छ। ल हेरौँ न त, टक्क घाम पनि लाग्दो रहेछ, रुम पनि राम्रो यस्तो रहेछ, बस्ने ठाउँ पनि टक्क हजुर। मण्डाला होटल भनेपछि यस्तो रहेछ रुम। वासरुम। ल यो चाहिँ हामी कहाँ पुग्यो रे?
पोखरा।
पोखरा, पोखरा। अब यस्तो घुम्ने ठाउँ छ, यहाँदेखि उस्तो गएर उता घुस्ने हो। स्ट्रिट डिहाडो पाटन मार्ग, लेकको बार रे। अब लेक साइड जाँदैछौँ, त्यहाँ पुगेर देखाउँछु नि त। छाता गल्ली, छाता गल्ली पुग्यो हामी पोखराको छाता मार्ग। अनि आउँदाखेरि
यो त कहाँ थाइल्यान्डतिर
कहाँ पुगेस् लाग्यो अरे?
थाइल्यान्ड।
थाइल्यान्ड पुगेछ। थाइल्यान्ड त हो नि, नेपालको थाइल्यान्ड। के बोल्नु न, ब्लगतिर केही बोल्दैन यार।
फोटो खिचेको, भिडियो खिचेको भन्दैन।
ए यो रातो बोल्छ, भिडियो खिचेको केही बोल्दैन ब्लगतिर। अनि के ब्लग बनाउनु, अल्छी लाग्यो, म नबनाउने ब्लग अब। ल यो चाहिँ छाता पार्क, छाता पार्क। यो चाहिँ हामी लेक साइड पुगे, तपाईँले देख्न सक्नुहुन्छ। अब बोट त अहिले चढ्नु पाएला जस्तो छैन, पाउला जस्तो छैन। घुम्दैछौँ हामी यहाँ। अनि कस्तो भइरहेछ, केही बोलिदिनु होला एक दुई शब्द।
कस्तो खतरा नजारा।
एकदम रमाइलो, एकदम रमाइलो भ्यू हेर्नु।
एकदम रमाइलो। अनि त्यहाँ भ्यू हेर्नु न झन्,
तर डर पनि लाग्छ।
राम्रो छ नि
अब हामी पोखरा आइसक्यो।
लेक साइड। अब खोइ त लेक साइडमा आउनु त आयो, के खिचु खिचु भयो। खाली छ, खाली छ, बोट सबै खाली छ। आउनु आउनु तपाईँहरू आउनु। हजुर अलिक बोल, अलिक बोल न, के भयो अरे, कस्तो लाग्यो? यता हेरेर बोल न, हे तेरि, यस्तो यस्तो बोल्यो भने त म खिच्दैन हे तेरि।
राम्रै
ल अलिक बोल न, यसरी बोल ल। ल यो ठाउँहरूको बारेमा कस्तो रहेछ अरे,
यहाँतिर धेरै क्याफेहरू रहेछ,
अलिक जोरले।
क्याफे रेस्टुरेन्टहरू धेरै रहेछ।
हजुर
अनि भ्यू पनि खतरै रहेछ।
यता हेरेर बोल्न हो।
अनि यता के अरे के होला हामी चाहिँ सनसेट हेर्न आएको थियो क्या।
ल यो भ्यू हेर्न यतापट्टि टक्क माथि डाँडा पनि देख्छ तपाईँले।
अनि यहाँदेखि उता हेऱ्यो भने डाँडा देख्दो रहेछ। यहाँ सबै देख्नु पाउनु हुँदो रहेछ तपाईँले। डाँडा होइन त्यो, होइन रहेछ।
दिउँसो आएन अझ बेलुका आउन।
गुलियो अमिलो सब यहाँ चाहिँ नुनिलो हो। कस्तो राम्रो नि यो भ्यू इन्जोय गर्दै।
Oh my goodness.
आहा, यो भ्यूसँग अब तातो तातो लेमन टी पिउनुको मजै छुट्टै छ। आहा,
अनुहारमा त्यस्तो धेरै लाइट चाहिँ परेको छैन है, तर केही नै हुँदैन।
खनौँ ल। आहा, रमाइलो छ, रमाइलो छ हजुर। पोखरा लेक साइडमा लेमन टी खाँदै यस्तो भ्यूको मजा लिँदैछौँ हामी। तपाईँहरू पनि मजा लिनु होला।
प्याटर्न हानेको बिर्सियो, त्यही प्याटर्न हान्दाखेरि।
लम्हा बिगड़ जाए थम जाए वाउ। ल के के खेल्ने हो, के के खेल्ने हो? कन्फ्युज। के खेल्ने हो? कन्फ्युज।
टाउको घुमाएर।
फर्स्टमा त्यो खेल्ने अरे। हावा यस्तो डेन्जर आएछ। ल जीविलमा बस्ने अरे अब। कम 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 काटिसकेको छ है, कम कम।
Let's go! यहाँबाट, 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 यहाँबाट निस्किँदैछ यहाँबाट।
Sorry sorry sorry.
First दुईले फेरि रहेछ म त।
एन्ट्री यहाँ लेखेको छ एन्ट्री।
साँच्चै यो हल्लिँदो रहेछ केटी, जहाँ हल्लिँदो रहेछ।
हावा होइन, हावा हावा। अब कस्तो स्योर हो? टिकट काटिसक्यो, जानुपर्छ अब। सक्छ होइन?
ल यस्तै हुन्छ।
सक्छ सक्दैन?
सक्छ।
सक्छ जस्तो लाग्थ्यो, यो हेरेर डर लाग्यो।
अनि यस्तो छ हौ। अब मैले पहिला एकचोटि गरेको, अब फेरि चढिदिउँ, अब गइदिउँ।
ल सक्छ अब।
ल वार्मअप गर। ओहो हो हो, म त एक्लै पऱ्यो। नुमु दुईजना मात्र थियो।
म चाहिँ एक्लै पर्यो भने। माथिको भ्यू चाहिँ यस्तो छ। अहिले बिस्तारै घुम्दैछ, स्पिड घुम्दाखेरि त खिच्नु भ्याउँदैन होला मैले। अब स्पिड घुम्दैछ, स्पिड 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 घुम्दैछ, स्पिड स्पिड। मेरो पछाडि चाहिँ लेक साइड हेर्नु, लेक साइड। ए लेक साइड पछाडि छ, यता भ्यू छ। एक्लै बर भयो। मेरो माया फुला जति बगैँचामा उडिरहन्। फेरि हेर सुर जान्छ, मुनि जान्छ होइन, फेरि माथि स्पिडमा फेरि मुनि बिस्तारै जान्छ, अनि दिङ्गै स्पिड। आय हाय 10 राउन्ड रे। ग्राभिटी के झन् स्पिड घुम्दिएर यार।
डाउन देख्यो, अपसाइड डाउन। अब त टाउको घुम्न थाल्यो, रोक्यो हुन्थ्यो। अब स्लो डाउन हुँदैछ हुनु त। माया भयो आमा 5 दिन भयो। ल भयो होला। अब मुनि कोही झर्दैछ, यसलाई रोक्यो अहिले। यस्तो भ्यू हेर्नु सक्नुहुन्छ, राम्रो छ भ्यू। उता पनि राम्रो छ भ्यू। यता चाहिँ दुईजना भएको भए चाहिँ हुन्थ्यो, चारजना भएको भए एउटामा हुन्थ्यो। यहाँ हामी तिनजना मात्र भएर अनि के अरे धुम्लाको चाहिँ नगर्ने भन्छ, त्यही भएर अहिले चाहिँ म एक्लै। मुनि हेर्नु सक्नुहुन्छ, यस्तो छ मुनि, यस्तो छ भ्यू। म एक्लै भयो, यो भिक भिक हुँदै थियो, अहिले ठिकै छ। कहाँ यस्तो भयो?
राम्रो चाहिँ रमाइलो भयो है। अब हिँड्दाखेरि चाहिँ यसरी हिँड्नु
म त बोर भयो एक्लै, हेट मजा आएन।
हो
त्यो मुनि यस्तो हुँदाखेरि चाहिँ कस्तो हुने नि।
है।
के भयो? आम्मामामा, ए यस्तो डेन्जर छ।
कसले गर्छ त्यो?
हेट, यहाँ त को चढ्छ जाने हो?
तर त्यो चाहिँ ठिक होला नि। यो के हो?
त्यो झन् कस्तो डेन्जर घुम्छ। काउन्टर त पुरा प्याक रहेछ, प्याक। यसरी घुम्छ यो। सक्ला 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 र यसमा त हावामै यस्तो हुन्छ होला। नजाने, हेरौँ न अहिले। हेरे यो त कस्तो यस्तो माथि स्लो हुन्छ र फेरि हट, सक्दैन यो त खेल्नु। हेर त ल, हेर त हो, सक्दैन यो त। ल सक्ला सक्ला
के है, मैले बिहोस हुन्छ त्यो यहाँ।
सक्दैन यो त है।
मैले बिहोस म त हेरेर बिहोस
त्यो पनि उल्टो घुम्दैछ भने, उल्टो घुम्दैछ।
पछाडिबाट है।
त्यही त नि, अगाडि गयो भने त हुने नि। ब्याकवर्ड के ब्याकवर्ड।
पऱ्यो।
सक्दैन सक्दैन यो त। यस्तो घुम्छ यार, यो त टाउको दुखिसक्यो होला यारको। हेर्न ल, ब्याकवर्ड फेरि। ल
म फेरि थला पर्छ हुँदाखेरि अन्त
सक्दैन। कति घुमाउँदा 10 राउन्ड होला यो नि। बल्ल रोक्यो। ल यस्तो छ पोखराको चाहिँ नाइट लाइफ यस्तो छ, रमाइलो। अँ
कसरी जाँदो रहेछ त्यो हेरेर रिङ्गो लाग्छ होला नि।
साउन्डमै तस्लाइदिँदो रहेछ। ल आमामामा, सक्दैन सक्दैन यसो त।
ल्हाक्पा धुन्डुपको लागि खेल्ने ठाउँ रहेछ।
मान्छे जस्तो फ्रीली गएको थियो।